नमस्कार छ यहाँहरू सम्पूर्णलाई। आज पनि म गुरुङ मगर कपाल च्यानलमा म दानु गुरुङ उपस्थित भइसकेका छौँ। यहाँहरूले नै पठाउनु भएको मिठो मिठो कमेन्टको आधारमा यहाँहरूले नै रोज्नु भएको गीतहरूमा चाहिँ मादल बजाउँदै आइरहेका छौँ। अहिलेसम्म यहाँहरूको नै चाहना पुरा गर्ने कोसिस गरिरहेका छौँ। आज भने अनिल गुरुङ फ्रम तनहुँबाट हाम्रो अनिल सरको रोजाइमा मौसम गुरुङको आवाजमा रहेको गीत पिपल र वर छ नि, पछिल्लो समयको चर्चित भएका गीत पिपल र वर छ निमा चाहिँ मादल बजाउने कोसिस गर्दैछौँ। यो भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। उहाँले चाहिँ बिना भोकलको चाहिँ बजाएर राखिदिनु होला भनेर भन्नुभएको थियो, त्यो नै राखेको छु। हेरेर साथ दिनुहोला। यतिखेर चाहिँ म मादल लिएर उपस्थित भइसकेका छौँ। अगाडि चाहिँ अनिल गुरुङको लागि शुद्ध के अरे गीत नगाइकन बजायो भने अहिले भने यहाँहरूलाई को चाहना अनुसार चाहिँ होइन यो खेम्टा तालमा रहेको गीत हामी थोरै यसको लेसन पनि गर्नेछौँ। यहाँहरूले ताकि बजाउनु पनि जानोस् होइन, सकोस् यो चाहनाको लागि। यसको चाहिँ सुरुमा के अरे जस्तै गीत उठाउने बेलामा चाहिँ कसरी बजाएको छ भने कति राम्री भनेर भन्ने बेलामा यसरी कति राम्री लुङ्गी र चोलीमा गरेर यसरी यो चोलीमासम्म चाहिँ कति राम्री लुङ्गी र चोलीमा यसरी खत्ताङ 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 मात्रै गरेको छ। यो खत्ताङ खत्ताङ यति मात्रै गरेको छ। अनि त्यसपछि घिन खद्दाङ घिन खद्दाङ गरेको छ हैन। मन लोभियो मायाको बोलीमा भनेर भन्ने बेला चाहिँ घिन खद्दाङ यस्तो घिन खत अनि धाङ धाङ गर्दा दुइटै बजाउने, यो पनि बजाउने यो पनि बजाउने हैन, दुइटै बजाउने, घिन खद्दाङ घिन खद्दाङ यस्तो टाइपको छ। अनि त्यसपछि भनेको नाना घि ना घि ना गरेर काटेको छ, नाना घि ना घि ना गरेर काटेको छ है त। यसरी काट्ने होइन, नाना घि ना घि ना गरेर काटेको छ। अनि त्यसपछि घिन ताङ खत अनि धाङ, घिन ताङ खत अनि धाङ। जस्तै घिन गर्दाखेरि यता बज्यो होइन, यो ठुलोपट्टि घिन बज्यो, ताङ गर्यो यो ताङ सानोपट्टि ताङ बज्यो, खत गर्ने बेलामा यो यसरी छोप्ने खत, अनि फेरि धाङ गर्ने बेलामा यो दुइटै धाङ गर्ने, दुइटै बजाइदिने धाङ ताङ खत धाङ घिन ताङ खत यसरी। कति राम्री लुङ्गी र चोलीमा मन लोभियो सानोको बोली। फेरि त्यही नै सेम काटेको छ, नाना घि ना घि ना, यो अघि नै भनेको छ नि मैले, त्यही नै कटिङ हानेको छ, नाना घि काटेको छ। अनि त्यसपछिको अनि चौतारीमा पिपल र वर्षनीमा चाहिँ जस्तै चौतारीमा पिपल र वर्षनीमा चाहिँ घिनदाङ घिनदाङ खताङ घिनदाङ यस्तो हानेको छ। घिन अनि धाङ, घिन धाङ खताङ अनि घिन फेरि धाङ है। घिन धाङ, धाङ गर्दा दुईटै बजाउने, घिन बजाउँदा यो बजाउने हैन। घिन धाङ घिन धाङ खताङ घिन फेरि धाङ गरेको छ। घिन धाङ घिन धाङ खताङ घिन धाङ यस्तो टाइपको। चौतारीमा पिपल र वर्षनी तिमी यसरी बजाएको छ। अनि त्यसपछि भनेको नाना घि घिनताङ यस्तो छ। कटिङमा चाहिँ यसरी काटेको छ, यस्तो टाइपको। ला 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 यसरी काट्ने, नाना घि घिनताङ यस्तो काट्ने। अनि त्यसपछि भनेको अनि यस्तो घिनताङ खत घिनताङ खत ताङ खत घिनताङ यस्तो टाइपको है। घिनताङ खत घिनताङ खत ताङ खत घिनताङ यस्तो टाइपको। ला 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 गर्ने। त्यसपछि सरी यो कटिङमा चाहिँ यसरी काटेको छ। त्यसपछिको कटिङ भनेको घि ना घि ना घि ना गरेर काटेको छ। घि ना घि ना घि ना यसरी काटेको छ है त। यसरी काट्ने। अनि त्यसपछि घिन धाङ अनि खत धाङ काटेको छ। घिन धाङ खत अनि फेरि धाङ यसरी काटेको छ। यस्तो घिन धाङ खत धाङ घिन धाङ खत धाङ घिन धाङ खत धाङ यसरी लाने होइन। लास्टको यो चाहिँ फेरि टी ला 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 यस्तो यो है त। लास्टको चाहिँ ताना घि ना घि ना घिन ताङ घिन ताङ यस्तो ना ना घि ना घि ना घिन ताङ घिन ताङ यस्तै। यसरी बजाएको छ है त। आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई? विशेष गरेर अनिल सरको लागि चाहिँ गरेको थियो, त्यसमा चाहिँ प्लस पोइन्ट गरेर यो लेसन पनि यहाँहरूको माझमा सम्प्रेषण गर्ने कोसिस गऱ्यौँ। आशा छ यहाँहरूले यो खेम्टा तालको गीतमा पनि बजाउने सक्ने हुनुभयो होला होइन। यो चाहिँ हामीले ओरिजिनलकै सिकाएको थियो। यसको सजिलो तरिकाले बजाउने पनि चाहियो भने कमेन्ट गर्नुहोला, त्यो अनुसारले हामी सिकाउने कोसिस गर्नेछौँ। त्यसै गरेर यहाँहरूलाई पनि कुनै पनि गीतमा बजाउन सिक्ने चाहना छ भने कमेन्ट गर्दै गर्नुहोला। हामी यहाँहरूकै कमेन्टको आधारमा चाहिँ हामी भिडियोहरू बनाउँदै जानेछौँ भन्दै आजको लागि रुमर कपाल च्यानलको यो भागबाट यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत जय सङ्गीत। धन्यवाद, नमस्कार।